यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। आज नेपालीहरूको महान चाड बडा दशैंको दशौं अर्थात् मुख्य दिन विजयादशमी पर्व मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइँदै टीकाको शुभ साइत बिहान 10:02। चाडपर्वमा हुन सक्ने अपराधिक घटना रोक्नका लागि सुदूरपश्चिममा सुरक्षा व्यवस्था कडा, 9 जिल्लामा 4000 बढी प्रहरी परिचालन, ढुक्कसँग दशैं मनाउन आग्रह। वर्षभरि सुनसान रहने सुदूरपश्चिम प्रदेशका ग्रामीण क्षेत्रमा चहल पहल बढेपछि उल्लास, सात पहाडी जिल्लाका दर्जनौं शक्तिपीठमा घुइँचो, सहर बजारमा भने सुनसान। र सुदूरपश्चिम प्रदेशमा दशैं सहितका चाडपर्वमा लिङ्गे पिङ प्रतिको आकर्षण घट्यो, संस्कृति जोगाउँदै आएको सशस्त्र प्रहरीले पनि कोरोनाका कारण पिङ हाल्न सकेन। नेपालीहरूको महान चाड बडा दशैंको दशौं अर्थात् मुख्य दिन आज आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ विजयादशमी पर्व मनाइँदैछ। विजयादशमीका दिन आज बिहान 8:19 देवी विसर्जन र बिहान 10:02 टीका लगाउनका लागि शुभ रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले जानकारी दिए। विजयादशमीका दिन आज दिनभर देवीको प्रसाद लगाउने साइत भए पनि दिनभर मध्येमा राम्रो समयको साइत 10:02 दिइएको उनले बताए। उनका अनुसार अत्यावश्यक परेकाहरूले देवी विसर्जन गरेपछि टीका लगाउन सकिन्छ, साइत नै कुर्न पर्दैन। देवी विसर्जनसम्म पनि कुर्न नसकिने अवस्था छ भने सूर्योदयपछि देवी विसर्जन गरेर टीका लगाउन सकिनेछ। समितिले दिएको साइतको समय प्रभावशाली भएकाले यही समयमा टीका लगाउने तयारी गर्न समितिले आह्वान गरेको छ। नसक्नेका लागि विजयादशमीको दिन बिहानदेखि अखिल बलिपूर्तिका लागि पूजा गरेका सबै सामग्री नसेलाएसम्म टीका लगाउन कुनै समस्या छैन। विदेशबाट आउनेका लागि भने अखिल बलिपूर्ति गरेपछि पनि प्रसाद बाँकी राखेर कोजाग्रत पूर्णिमाका दिनसम्म पनि टीका लगाइदिन सकिने जनाइएको छ। विजयादशमीका दिन चन्द्रमा मकर राशिमा रहेकाले टीका लगाई माग्ने मानिस पूर्वतर्फ फर्कनु पर्ने समितिले जनाएको छ। लगाइदिने मानिस पश्चिम फर्किँदा मकर राशिमा रहेका चन्द्रमा दाहिने हुन्छन्। चन्द्रमा दाहिने वा सम्मुख पारेर टीका लगाउनु पर्ने शास्त्रीय मान्यता छ। विजयादशमीका दिन बिहान नवदुर्गाको फेरि पूजा आराधना गरी जया विजया अजिता अपराजिता गरी चार देवीको पूजा आराधना गरेर देवी विसर्जन गरिन्छ। घटस्थापना गरिएको पूर्ण कलशबाट अभिषेक गरी नवदुर्गाको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने वैदिक सनातनी परम्परा छ। केही जाति र सम्प्रदाय विशेषले भने आज सेतो अक्षताको टीका लगाएर पनि विजयादशमी पर्व मनाउँछन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा बडा दशैं पर्व मनाउने परम्परा बसेको शास्त्रीय प्रमाण रहेको छ। यस पर्व अन्तर्गत नवरात्रिका उपलक्ष्यमा घटस्थापनादेखि 9 दिनसम्म विभिन्न शक्तिपीठ तथा दशैं घरमा प्रत्येक दिन पूजा अर्चना सहित दुर्गा, सप्तशती, चण्डी र भगवतीको स्तोत्र पाठ गरेपछि त्यसको प्रसाद आजदेखि कोजाग्रत पूर्णिमामा अखिल बलिपूर्ति नभएसम्म लगाइन्छ। आजका दिन परिवारमा आफूभन्दा ठूला बडा, बाजे बजै, बुबा आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। बैतडीमा 2200 भन्दा बढी पशुको बलि दिइएको छ। घटस्थापनादेखि बलि दिन सुरु गरिएकोमा नवमीसम्म 2200 बढी पशुहरूको बलि दिइएको हो। सबैभन्दा बढी निङ्लासैनी भगवती मन्दिरमा पशु बलि दिइएको छ। निङ्लासैनी मन्दिरमा 329 राँगा र घटस्थापनादेखि महाअष्टमीका दिनसम्म 1500 बोका गरी 1829 पशुको बलि दिइएको छ। मेलौली भगवती मन्दिरमा पनि 95 राँगा र 144 बोका गरी 239 पशुको बलि दिइएको छ। जिल्लाको नगरपालिका स्थित उदयदेव मन्दिरमा पनि 35 राँगा र 5वटा बोका गरी 40 पशुको बलि दिइएको मेला व्यवस्थापन समितिका संयोजक करण कठायतले जानकारी दिए। यसैगरी शिवनाथ गाउँपालिका 5 मा रहेको उदयदेव मन्दिरमा पनि 51 राँगा र 51 बोका गरी 102 राँगाको बलि दिइएको शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्ण सावतले जानकारी दिए। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी पशुबलि बैतडीमा दिइन्छ। मेला लाग्ने मन्दिर परिसर र बजार क्षेत्रमा मदिरा बिक्री वितरण र सेवनमा पूर्ण रूपमा रोक लगाइएको छ। चाडपर्वमा हुन सक्ने सम्भावित आपराधिक घटना रोक्नका लागि सुदूरपश्चिममा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदेशका सबै जिल्लाहरूमा सम्भावित जोखिमहरूको अध्ययन गर्दै सुरक्षा व्यवस्था कडा पारिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले चाडपर्वमा हुन सक्ने आपराधिक क्रियाकलाप रोक्न एकीकृत सुरक्षा योजना लागू गरिसकेको जनाएको छ। राजमार्ग र सहर बजारसँगै ग्रामीण क्षेत्रमा 4000 बढी प्रहरी परिचालन गरिएको छ। स्थानीय प्रशासन र प्रहरीले हिन्दू नेपालीहरूको महान चाड विजयादशमी ढुक्कसँग मनाउन आग्रह समेत गरेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा स्थानीय प्रशासनहरूले चाडपर्वका बेला हुने आपराधिक घटनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारेका हुन्। प्रदेशको राजधानी समेत रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले चाडपर्वको अवधिमा हुन सक्ने घटनालाई कम गर्न विशेष सुरक्षा योजना लागू गरेको छ। दशैं तिहारका बेला हुने लापरवाहीका कारण अप्रिय घटना समेत हुने गरेका छन्। त्यस्ता घटना न्यूनीकरण गर्नका लागि प्रहरी परिचालन गरिएका कारण ढुक्कसँग दशैं मनाउन आग्रह गरिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल।
जिल्लाको समग्र सुरक्षा अवस्था हामीले चाहिँ नि जिल्लामा चाडपर्व केन्द्रित सुरक्षा योजना लागू गरेका छौँ। धेरै ठाउँमा चाहिँ प्रहरी परिचालन गरिएको छ। त्यस हिसाबले चाहिँ एकदम चुस्त दुरुस्त छ भन्न म चाहन्छु र सार्वजनिक सवारी साधन दुर्घटना हुने क्रम चाहिँ खास गरी चाडपर्वको अवसरमा हुने भिडभाड, क्षमताभन्दा बढी यात्रु राख्ने, चालकहरूले मादक पदार्थ सेवन गर्ने त्यसले चाहिँ सवारी दुर्घटना हुन सक्छ। त्यसैले त्यसमा पनि सबै यात्रुहरू सबै चाहिँ हामी आम नागरिकहरू सचेत रहन सबैलाई आग्रह गर्न चाहन्छु।
चाडपर्वको समयमा जथाभावी रूपमा सवारी साधन चलाउने, तीव्र गतिमा गाडी हाँक्नेलाई कारबाहीको दायरामा ल्याउने प्रहरीले जनाएको छ। यो समयमा बढीजसो सडक दुर्घटना लगायत चोरी डकैतीका घटनाहरू हुने गरेका छन्। चाडपर्वकै मौका छोपी आपराधिक मानसिकता भएका व्यक्तिहरू समेत सक्रिय हुने गरेका कारण सचेत रहन प्रहरीले आग्रह गरेको छ। प्रदेशवासीलाई भयरहित वातावरणमा दशैं मनाउन आग्रहसहित प्रदेशभरि 4000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विक्रम चन्द।
अहिलेको अवस्थामा पनि दसैँ सुरक्षालाई नै राखेर हामीले चाहिँ 4000 को हाराहारीमा चाहिँ विजयादशमीको सुरक्षाको लागि प्रदेशभरि नै विभिन्न प्रकारका चाहिँ डेस्कका कुराहरू, कमान्ड पोस्टका कुराहरू, रिजर्भमा कुराहरू, ट्राफिक व्यवस्थापनको लागि चाहिँ कुराहरू या कहीँनिर कुनै पनि समस्या आइहाल्यो भने चाहिँ गरेर विभिन्न 24वटा बुँदाहरूको लागि गर्दाखेरि 4000 को हाराहारीमा हामीले चाहिँ प्रहरी सङ्ख्यालाई चाहिँ मोबिलाइजेसन गरेका छौँ प्रदेशभरिमा 9वटै जिल्लामा।
दशैंको अवधिमा आर्थिक सङ्कटका कारण हुन सक्ने आर्थिक अपराधका घटना हुन नदिन पनि प्रहरीले निगरानी बढाएको छ। दशैं तिहार, छठ जस्ता चाडपर्व लक्षित सुरक्षा योजनामा चोरी, तस्करी, सडक दुर्घटना लगायतका घटनाहरू हुन नदिन प्रदेश प्रहरीले सुरक्षा योजना लागू गरेको हो, जसमा प्रहरीको गस्ती बढाइएको छ भने सादा पोसाकमा प्रहरी परिचालनसँगै साइकल टोली, मोबाइल टोली, हेल्प डेस्क र आवश्यक परेको खण्डमा थप सुरक्षाकर्मी परिचालन गर्नका लागि सम्पूर्ण तयारी गरिएको छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक चन्द।
शान्ति सुरक्षाको लागि सम्पूर्ण रूपमा फिल्डमा आएर खटिराखेको छ। चाहिँ हर्षोल्लासको साथ खुसियाली मनाइरहेका छन्। उहाँहरूको सबैको सुरक्षाको लागि हामीले यथेष्ट प्रबन्ध मिलाएका छौँ। जुनसुकै बेला पनि जुनसुकै ठाउँमा पनि कुनै पनि समस्या आएमा चाहिँ हामीसित रिजर्भ फोर्सहरू छ र हामीसित चाहिँ विभिन्न हेल्प डेस्कहरू छन्।
प्रदेशका 9वटै स्थानीय प्रशासनले पनि सुरक्षा योजना लागू गरेका छन्। प्रदेशभरि 4000 भन्दा बढी प्रहरी परिचालन भएका कारण ढुक्कसँग दशैं मनाउन आग्रह गरिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
यस्तै कैलाली प्रहरीले ड्रोनबाट सुरक्षा चेक जाँच गरेको छ। नेपालीहरूको महान पर्व बडा दशैं, दीपावली तथा छठ पर्वलाई लक्षित गर्दै जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा तयार पारिएको सुरक्षा योजना 2078 अनुरूप ड्रोनबाट सुरक्षा चेक जाँच गरिएको हो। जिल्लाको सुरक्षा व्यवस्थालाई त्रुटिरहित, भरपर्दो, विश्वसनीय बनाउनुका साथै जनजीवनलाई सुखमय बनाउन र नागरिकलाई पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउन सुरक्षा चेक जाँच गरिएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक लोकेन्द्र सिंह गुरुको कमाण्डमा खटिएको टोलीले तालिम प्राप्त कुकुर तथा ड्रोन मार्फत धनगढी स्थित बस पार्क, ट्राफिक चौराहा र गोदावरी नगरपालिकाको अत्तरिया बजार लगायतका स्थानहरूमा चेक जाँच गरेको बताइएको छ। दशैंका लागि विदेशबाट घर फर्किएपछि वर्षभरि सुनसान रहने सुदूरपश्चिमका ग्रामीण क्षेत्रमा उल्लास बढेको छ। नेपालीहरूको महान पर्व दशैंका लागि सहर बजार रित्तिएपछि प्रदेशका ग्रामीण क्षेत्रमा उल्लास छाएको हो। रोजगारीका लागि विदेशिएकाहरू र काम विशेषले घरभन्दा टाढा स्वदेशमै भएकाहरू पनि घर फर्किएपछि ग्रामीण क्षेत्रमा उल्लास छाएको हो। भारतका विभिन्न सहर र खाडी मुलुकमा मजदुरी गर्न गएका र स्वदेशमै व्यापार तथा अध्ययनको सिलसिलामा विभिन्न ठाउँमा छरिएर रहेका धेरै सुदूरपश्चिमेलीहरू दशैंका लागि घर फर्किरहेका हुन्। सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट।
नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएसँगै सुदूरपश्चिमका गाउँघरमा रौनकता छाएको हो। पढाइ तथा रोजगारीको लागि घर बाहिर रहेकाहरू पनि गाउँ फर्किएपछि बडा दशैंको रौनकता झनै बढेको हो। घर बाहिर रहेकाहरू यति बेला सहर छोडेर मान्यजनको टीका र जमरा थाप्न गाउँ फर्किएपछि गाउँघरमा खुसियाली छाएको छ। गत वर्ष कोरोना कहरका कारण दशैंमा मान्यजनबाट टीका र जमरा थाप्न नपाएकाहरू यस वर्ष भने सहर नै सुनसान हुने गरी पहाड पुगेर आफ्ना कुलदेवताको पूजापाठसँगै एक आपसमा खुसी साटासाटमा व्यस्त देखिएका छन्। नवदुर्गा गाउँपालिका डडेलधुराका स्थानीय राजेन्द्र भुल।
रौनक पोहोरभन्दा धेरै राम्रो छ, माहौल राम्रो छ सर, पोहोर सालभन्दा धेरै राम्रो।
घटस्थापनादेखि नै पहाडी जिल्लाका शक्तिपीठहरूमा पनि भक्तजनको भिड लागेको छ। हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्व विजया दशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनका हातबाट टीका र जमरा लगाएर धुमधामका साथ मनाउने गरिन्छ। दशैंमा आफन्त साथीभाइबीच जम्मा भएर रमाइलोका लागि पिङ खेल्ने, घुमफिर गरेर रमाइलो गर्नेको गाउँघरमा निकै उमङ्ग देखिएको स्थानीय उत्तरा रोस्यारा बताउँछिन्।
जसो पहिला हुन्थ्यो त्यस्तो छैन सर। अहिले पनि गाउँ गाउँमा पूजापाठ गर्ने भइराखेको, टाढा टाढाका भित्रिएका छैनन्। धनगढी, महेन्द्रनगर, डडेलधुराका चाहिँ भित्रिएका छन्।
नवदुर्गाका समय विभिन्न शक्तिपीठमा पूजापाठ गर्नेको निकै घुइँचो छ। बलि चढाउने तथा पूजापाठ गर्नेको भिडले दर्शनार्थीलाई पूजा गर्न निकै शास्ति समेत हुने गरेको छ। दशैंका बेला शक्तिपीठमा रागा, बोका, परेवा, हाँस, कुखुरा लगायतका विभिन्न पशुपन्छी बलि दिनेको ठूलो तामझाम देखिन्छ। सहरी क्षेत्रमा धेरैजसो देखिने चहल पहल दशैं सुरु भएदेखि भने सुनसान देखिन्छ। सहर नै रित्तो हुने गरी बडा दशैं मनाउन अधिकांश मानिस गाउँ फर्किएपछि मनमा गाउँको मायाले अत्याउन थालेको बताउँछन् धनगढीका स्थानीय हेमराज अवस्थी।
दशैं नेपालीहरूको महान चाड विजय दशैं अब मैले धनगढीमा मनाइराख्दा तराई र पहाडमा धेरै फरक देखियो। यता सुनसान छ, अहिले बजार सुनसान छ भने उतातिर एकदम चहल पहल भइरहेको देखिन्छ र हामीले पनि त्यो अनुभव गरेर आइसकेका मान्छे भए हुनाले यतातिर खासै पहाड जति त्यति रमाइलो लागेको देखिँदैन।
युवा जनशक्ति विदेश पलायन हुनु, बाह्य संस्कृतिको प्रभाव गाउँघरमा पर्न थालेपछि यति बेला दशैं पर्वले ढपक्कै छोए पनि गाउँघरमा पिङ राख्ने र खेल्नेको उत्साह भने देखिँदैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
नेपालीहरूको महान चाड बडा दशैंमा राखिने लिङ्गे पिङ हिजो आज हराउँदै गएको छ। केही वर्ष अघिसम्म दशैं तिहार जस्ता चाडपर्वमा प्राय गाउँ टोल र सहरका खुल्ला ठाउँमा लिङ्गे पिङ हाल्ने चलन रहेकामा अहिले हराउँदै गएको हो। दशैंको सुरुवातदेखि हालेको पिङ तिहारसम्मै राख्ने संस्कृति थियो। विगतमा हराउँदै गएको पिङको संस्कृति सशस्त्र प्रहरीले बचाउँदै आएको थियो, तर यस वर्ष भने सशस्त्र प्रहरीले पनि सुदूरपश्चिमका कुनै पनि स्थानमा पिङ हालेको छैन। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
दशैंमा एकपटक पिङ खेलेर भुइँ छाड्नु पर्ने प्रचलन सुदूरपश्चिममा पछिल्ला वर्षमा कम हुँदै गएको हो। पुराना पुस्ताहरूमा पिङ खेल्दै दशैंमा रमाइलो गर्ने प्रचलन थियो, तर नयाँ पुस्तामा पिङप्रतिको आकर्षण कम हुँदै गएको छ। पहिले पहिले प्रत्येक गाउँ गाउँमा पिङ हाल्ने चलन रहेको थियो, तर अहिले आएर ती गाउँमा एउटा पिङ पनि देख्न मुस्किल भइसकेको छ। स्थानीय पार्वती चौधरी।
पहिला त रमाइलो थियो नि त, पहिला त लकडाउन सकडाउन केही थिएन, कति राम्रो। हाम्रो त योभन्दा राम्रो पिङ हाल्थ्यो, कति राम्रो। सानो हुँदा खुब रमाइलो। बिर्सिँदै जाँदैछन् त, अब जाँदैछन् त, फेरि अहिले त नयाँ निक्का हराउँदै जाँदैछ। पहिलादेखि त पहिला त कति राम्रो थियो, कति रमाइलो, कति रमाइलो। अहिले छन त छ, त्यति छैन रमाइलो। जोगाउनु पर्छ नि, आफ्नो संस्कृति हराउँदै जाँदैछ त। आफ्नो संस्कृति नहराउने थियो, तर त हराउँदै जाँदैछ त।
मनोरञ्जनका वैकल्पिक साधनहरूको विकास हुँदै जानु, पिङ हाल्ने काम झन्झटिलो र धेरै दुःख गर्नुपर्ने हुँदा अहिलेका युवा पुस्ताले पिङप्रति रुचि देखाउन छाडेका हुन्। परम्परागत रूपमा भिरमा पाइने बाबियोबाट बनाइने सिप नहुनु र यसको लागि आवश्यक पर्ने बाबियो काट्न युवाहरूले झन्झट मान्दा समेत यो चलन लोप हुने अवस्थामा पुगेको हो। स्थानीय सुस्मिता चौधरी।
भन्नुहुन्न लाग्छ, अब हामीले के गर्ने र, ठुलो मान्छेले गर्नु पर्यो नि, कोरोनाको डरले हो।
सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा समेत पिङ देख्न मुस्किल हुन थालेको छ। दशैंमा पिङको महत्व ठूलो छ। प्रविधिको विकास भएसँगै मनोरञ्जनका अन्य साधनहरू प्रशस्तै आएकाले पनि पिङतर्फ आकर्षण घटेको धेरैको बुझाइ छ। रोजगारका लागि युवाहरू विदेशीएका कारण पिङ थाप्ने जनशक्ति नै गाउँमा नभएको कतिपयको तर्क छ। स्थानीय रविन्द्र गुरुङ।
अब यो पुस्ताहरूको जस्तै गरेर यिनीहरूले पनि यसो यो संस्कृतिलाई चाहिँ होइन सालसालै यता चाडपर्वहरूलाई मान्ने गरे हुन्थ्यो के अरे। अब आजकल त अब त्यस्तो त किन्थ्यो नि, अब त्यो छ नि अब होइन, पुर्खाहरूको त्यो चाडबाड पर्व राम्रोसँग मनाउनु त्यतिखेर त रमाइलो नै हुन्थ्यो। अब त त्यो त केही पनि छैन, सब पैसै कमाउने चक्करमा हुन्छ, सब बिर्सिएर अब।
विगतमा लिङ्गेपिङको संस्कृति जोगाउँदै आएको सशस्त्र प्रहरीले पनि पिङ हाल्न छोडिसकेको छ। सशस्त्र प्रहरीले विगतका वर्षहरूमा टोलहरूमा लिङ्गेपिङ हाल्ने गर्दै आएकोमा पछिल्लो समय कोरोनाका कारण पिङ हाल्न छोडेको बताउँछन् कैलालीका सशस्त्र प्रहरी परीक्षक दिपेन्द्र कुँवर।
होइन, पहिला पहिला यो हाल्ने गरेको थियो, तर गत वर्षदेखि यो कोरोना सुरु भएपछि चाहिँ कोरोना कारणले गर्दा चाहिँ हाल्ने गरेको छैन। अहिले यो वर्ष पनि हालेको छैन।
दिनेश खबरका लागि बिन्दुचन्द, धनगढी।
सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशवासीहरूलाई बडा दशैंले एकताको सूत्रमा आबद्ध गरी विविधताका बीच एकता कायम गर्ने बताएका छन्। प्रदेशवासीका नाममा शुभकामना सन्देश जारी गर्दै उनले बडा दशैंले धार्मिक सहिष्णुता, आपसी सद्भाव, भातृत्व कायम गरी एक आपसमा खुसियाली साटासाट गर्ने अवसर प्रदान गर्ने बताए। विश्वव्यापी रूपमा रहेको कोभिड-19 का कारण अझै सहज रूपमा चाडपर्व मनाउने अवस्था नभएको सन्दर्भमा स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरूको पालना गरी चाडपर्व मनाउन उनले प्रदेशवासीलाई अपील गरेका छन्। बडा दशैंले आपसी समझदारी, बन्धुत्व, सामाजिक सद्भाव तथा सुमधुर सम्बन्ध कायम गर्न सघाउ पुर्याउने शुभेच्छा समेत उनले व्यक्त गरेका छन्। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार जिल्लाको गौरीगंगा नगरपालिका 2 आम्बगैयामा 102 प 5952 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक गौरीगंगा 1 का 25 वर्षीय लक्ष्मण चौधरीको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। यस्तै मोटरसाइकलमा सवार सोही ठाउँका 27 वर्षीय हरि चौधरी र 22 वर्षीय डबल बोहरा घाइते भएका छन्। उनीहरू दुवैजनाको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। मृतक लक्ष्मणको पनि सेती अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको थियो। उता कञ्चनपुरमा एक बालकको नहरमा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको बेदकोट नगरपालिका 1 हात्तीथलाका 12 वर्षीय शीतल बोहरा रहेका छन्। महाकाली सिँचाइ तेस्रो परियोजनाको निर्माणाधीन नहरमा डुबेर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ। उता बैतडीमा गुडिरहेको बसमाथि ढुङ्गा खसेको छ। बिहिबार जिल्लाको पाटन नगरपालिका 8 आरूबाटामा बैतडीबाट महेन्द्रनगरतर्फ गइरहेको ना 6 ख 9672 नम्बरको बसमाथि ढुङ्गा खसेको प्रहरीले बताएको छ। बसमाथि ढुङ्गा खस्दा बसमा सवार कञ्चनपुरको भीमदत्त नगरपालिका 14 की 20 वर्षीय विमला भट्ट घाइते भएकी छिन्। उनलाई खोड्पे स्वास्थ्य चौकीमा उपचारपछि महेन्द्रनगर पठाइएको अस्थायी ट्राफिक पोस्ट खोड्पेले जनाएको छ। कञ्चनपुरमा झण्डै 3 लाख नगदसहित 9 जना जुवाडे पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 4 भाँसी बस्ने भुवन साउदको घरमा तास खेलिरहेको अवस्थामा 9 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उक्त घरमा वडा प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई तास खेलिरहेको अवस्थामा नगद 2,98,100 रुपैयाँ र ताससहित फेला पारी पक्राउ गरेको जनाइएको छ। र प्रविधिको विकाससँगै विजयादशमीमा शुभकामना आदान प्रदान गर्ने शैली बदलिँदै गएको छ। हातले लेखेर शुभकामना दिएका पुस्ताहरू पनि नयाँ सूचना प्रविधिको प्रयोग गर्न थालेका छन्। सूचना प्रविधिको बढ्दो प्रयोगले शुभकामना दिने शैली डिजिटलमय बन्दै गएको हो। भेटेर शुभकामना दिने, पोस्टकार्ड सज्ने र पुष्पगुच्छा साटासाट गर्ने चलन हराउँदै गएको हो। पोस्टकार्ड सहितका शुभकामना कार्ड पठाउने परम्परालाई इन्टरनेटले विस्थापित गर्न थालेको छ भने पछिल्ला वर्षहरूमा सामाजिक सञ्जालहरूमा शुभकामना आदान प्रदान भइरहेका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। आज नेपालीहरूको महान चाड बडा दशैंको दशौं अर्थात् मुख्य दिन विजयादशमी पर्व मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइँदै टीकाको साइत शुभ साइत बिहान 10:02। चाडपर्वमा हुन सक्ने आपराधिक घटना रोक्नका लागि सुदूरपश्चिममा सुरक्षा व्यवस्था कडा। 9 जिल्लामा 4000 बढी प्रहरी परिचालन, ढुक्कसँग दशैं मनाउन आग्रह। वर्षभरि सुनसान रहने सुदूरपश्चिम प्रदेशका ग्रामीण क्षेत्रमा चहल पहल बढेपछि उल्लास। सात पहाडी जिल्लाका दर्जनौं शक्तिपीठमा घुइँचो, सहर बजारमा भने सुनसान। र सुदूरपश्चिम प्रदेशमा दशैं सहितका चाडपर्वमा लिङ्गे पिङ प्रतिको आकर्षण घट्यो। संस्कृति जोगाउँदै आएको सशस्त्र प्रहरीले पनि कोरोनाका कारण पिङ हाल्न सकेन।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।